टाला टुली बटुली कति राम्री पुतली, ठुली भनी के भो र सानी बहिनी माया कम छैन, जिउ जत्रो भए नि बुद्धि मन राम्रो हो। टाला टुली बटुली पवन कली पुतली। जेबा सन्चै हुनुहुन्छ? नमस्ते। क्यार नलाउनु भएको के भयो? जेबा नेपाली भन्दा बाक्सा बोक्दा म विदेश जानु लागेको भन्ठान्नुभयो। यस्तो कोरोना बेलामा कहीँ जानु पर्दैन, घरै बस्ने हो। अनि विदेश जानु त्यत्रो रहर नि छैन कहाँ मलाई, यहीँ बस्न बेसरी रमाइलो आउँछ। म त यसो आज घर चिरी चट्ट पार्न लागि मेरो पहिला केटाकेटी हुँदा बाक्सो भेट्टाइ। यो बाक्सो कथा भन्नुभन्दा यसको हिस्टोरी छ क्या। मेरो मामा नि विदेश दुबई जानुभएको थियो लाउरे, अनि मामा फर्केर आउँदा यो बाकसाभरि मिठाई मिठाई कति धेरै मिठाई। अनि त्यसपछि आमालाई फरिया, मलाई घडी, बाउलाई घडी, आमालाई सुनको सिक्री के हो के हो ल्याइदिएको। अनि यो बाक्सा मैले बेसरी लो गरेपछि मामाले मेरो भान्जीलाई नै भयो है भने। अनि यो बाक्सा बोकेर कहिलेकाहीँ म कहाँ जान्थेँ थाहा छ? बाबासँग कलह पर्थ्यो अनि झगडा हुन्थ्यो, बाबाले भने जस्तो गर्दैन नि, रुन्थेँ रुन्थेँ रुन्थेँ। अनि बाक्सा त्यही पहिला मिठाई लोभ गरेर साँचेर राखेको थिएँ त्यो मिठाई। अनि यसो एक दुईवटा कबेली इत्रा इत्रा टिपेँ, यत्रा यता बेलाउती टिपेँ हाल्थेँ। अनि हालेर म त नाङ्लो एउटा समात्थेँ। अनि ए म यो घरमा बस्दिनँ, म गरी खान्छु भने आमाले कसले खानिदिन्छ तँलाई भन्नुहुन्थ्यो। म त गरी खान्छु आमा, नाङ्ला पसल हालेर खान्छु भनेर घर छोडेर हिँड्थेँ। कत्रो उपद्रो। अहिले आ जस्तो जमाना भयो केटाकेटी त्यसरी किन घर आउँछ भेटिन्छ। पहिला मान्छे ठिकै थियो कि के हो। म त फेरि बेलुका भोलासी घर आउँथेँ, अनि फेरि बा गाली खान्थेँ, अनि सुत्थेँ, अनि बिर्सिन्थेँ। यो बाक्सा भेटाइ के के मात्रै होला मेरो यो बाक्सा। ए भाइ हेर्नु त मेरो चाचा बाला कत्रा नाडी थियो होला मेरा, मेरै हुन् के रे, औँठी होइन चाचा बालै हो। के हो चाचा? जे बा यो कथा भन्छ है मलाई यस्तो नाइला रातो रिबन पहेँलो हरियो लाउनु बेसरी रहर लाउने, हाम्रो गाउँठाउँको ठाउँमा नपाउने। अनि आमा पेटीकोटको तुनो झिक्यो, रिबन बनायो लायो होइन, आमा पेटीकोटमा छैन तुनो, अनि बेलुका गाली खायो। केटाकेटीमा कम त रमाइलो हुन्न थियो उल्फट्याङ गर्न। ए बा यो त त्यही मेरो मामाले ल्याइदिए मिठाई हो के रे, अझै रहेछ। बेलायतको माल राम्रो होला होइन। यो त कस्तो हनगढी हनगढी जस्तो कुहियाको नाइछ छ्या। जेबा एउटा चिज देखाम, टिक्किरी टिटिटी टिटिटी चिन्नु भयो? मै हुँ का पनकली बनाएकी मैले केटाकेटी हुँदा। जेबा पोतेन लगाइदिन्छु गोल्डेना, कति राम्रो हेर्नु त कपाल यसको। जेबा अर्को के छ देखाउँछु। चिन्नुभयो? ए बा कस्तो नचिनेको, यो हाम्रो देशको महानायक राजेश हमाल बालले नि चिन्नु भएन। मैले केटाकेटीमा त राजेश हमाल म बनाउने खेल्ने, पटुको तानिदिनु हुन्थ्यो राजेश दाइले। अनि मैले यसरी बाँधेर फेरि राख्थेँ पटुको, अलिकति मलाई फटाएर गिजाउने यो राजेश दाइले। अनि राजेश दाइ र म नाच्ने, यसरी यसरी नाच्ने। अनि नाचेपछि त कति रमाइलो हुने। कहिलेकाहीँ त बिहे गरेर नै खेल्थ्यौँ, तर अर्कैसँग बिहे गर्नुभयो, त्यो चाहिँ झुर भइगयो होइन। अनि राजेश दाइ त यस्तो पर्पुलर भन्छ नि हाम्रो गाउँमा नि, मेरो यो राजेश दाइ त यस्तो चल्या के भन्ने हो र। साथीहरूको लागि यो हात सलाम हो भने दुश्मनहरूको लागि फलाम हो भन्ने होइन। कसैका के भन्छन् श्रीकृष्ण श्रेष्ठ हुने, कसैका धीरेन शाक्य हुने, कसैका भुवन केसी हुने। अनि यो कपाल भन्नुहुन्छ भने यस्तो राम्रो कपाल मेरो आफ्नै काटेर जोडिदिएँ कि मेरो पुतलीलाई। राज दाईको कपाल चाहिँ के गर्थ्यो भने कहिलेकाहीँ दिउँसो काका घाममा सुतेर बस्नुहुन्थ्यो, काका चिउरेर रुने, मारी यसले भनेर काका छातीमा बेसरी भूत लाग्थ्यो, गएर उखलिदिन्थ्यो राजेश हमालको कपाल बनाएर टाँस्न। केटाकेटीमा के के गर्थ्यौँ के के गर्थ्यौँ, कति रमाइलो हुन्थ्यो होइन। अनि म पहिला पहिला चाहिँ धेरै चिम्रेसँग पुतली खेल्थेँ, घर तल चिम्रे घर, त्यसको पुतलीले मेरो पुतलीलाई कहिलेकाहीँ यहाँ पुट्ठा।
कन्ना मुनि छुन लाउने, कहिले कन्ना अगाडि छुन लाउने, कहिले छातीमा छुन लाउने, अनि तिमीलाई कुतकुती लाएको खेलाएको भन्ने। म त कस्तो रिस उठ्ने चिम्रे त यार। ऐ चिम्रे, मलाई मेरो पुतलीलाई कहाँ कहाँ छुन आउने होइन, जा म तँसँग अबदेखि कहिले खेल्दिनँ, पान सुपारी हड्डी कट्टी भनेर पठाइदिएँ मैले त ल। त्यहाँदेखि त मसँग चिम्रे त्यति नबोलेको, बोल्न नि परेको छैन के अरे, कहिलेकाहीँ थुतुन देखाएर बाँध्न त आउँछ नि त्यो गतिलो भए पो। अनि साँच्ची अहिले त कार्यक्रममा बेला भएको छ, हाम्रो भाइ बहिनीहरूले पठाउनु भएको कविता सुन्ने।
मलाई चक्लेट मनपर्छ, तर चक्लेट ल्याइदिने अङ्कल मनै पर्दैन। हाम्रो घरमा आउने अरू अङ्कल जस्तो तपाईँ हुँदै हुनुहुन्न। मलाई तपाईँ हाम्रो घरमा आएकै मन पर्दैन। कस्तो राम्रो गाला भन्दै गाला तानेको, काखमा राखेर मलाई सुमसुम्याएको, मै खाएको, यो सब मन पर्दैन। हो अङ्कल, मलाई चक्लेट मनपर्छ, तर चक्लेट ल्याइदिने तपाईँ मन पर्दैन। मलाई तपाईँको छेउमा बस्नै गाह्रो लाग्छ। मैले कहिल्यै बुझिनँ कि किन तपाईँ मलाई आफ्नो छेउमा राखेर सुमसुमाइरहनुहुन्छ मेरो पाखुरा, छाती र खुट्टाहरू। तपाईँ जस्तै एकजना टिचर हुनुहुन्छ स्कुलमा, सबैलाई अगाडिबाटै पढाउनुहुन्छ, तर मलाई भने छेउमा आएर सुमसुम्याउनुहुन्छ। मैले कहिल्यै बुझिनँ किन टिचर मेरो कपाल सुँघ्नुहुन्छ, मलाई अप्ठ्यारो लाग्ने गरी किन सलबलाउँछन् टिचरको हात मेरो ढाडतिर, किन बोलाउनुहुन्छ टिचर मलाई एक्लै आफ्नो कोठामा। मलाई स्कुल जान मन पर्छ, तर टिचरको कक्षामा पढ्न मनै पर्दैन। तर मामुले त भन्नुहुन्छ कि तपाईँ मलाई एकदमै माया गर्नुहुन्छ भनेर, तर तपाईँको काख किन यति धेरै चिसो छ अङ्कल? किन तपाईँ नजिक आउने बित्तिकै आत्यास लाग्छ मलाई? किन तपाईँको छुवाइ यति धेरै अनौठो र घिनलाग्दो हुन्छ? मायासँग नै किन कोही पर भाग्छ अङ्कल? कसैको त माया पनि किन यति धेरै डरलाग्दो हुन्छ? बरु अङ्कल अबदेखि मलाई चक्लेट नै चाहिँदैन, तर तपाईँ हाम्रो घरमा नआउनुहोस् न है।
कति महत्त्वपूर्ण कविता थियो है, कति राम्ररी भनिदिनु भयो कविता मिजास भाइले है। अनि कति राम्ररी सृष्टि बहिनीले नि गरेर देखाउनु भयो कवितामा। अब फेरि कार्यक्रममा बेला भइसक्यो होला, सेलिब्रेटी हुनुहुन्छ नि, कति स्रष्टा भन्छन् होइन, कलाकार भन्छन् होइन, खेलाडी भन्छन् होइन, उहाँहरूले तपाईँहरूलाई मेसेज पठाउनु भएको छ, सुनौ है त।
भाइ बहिनीहरू नमस्कार, म हुँ किकी अधिकारी। आज म भाइ बहिनीहरूलाई गुड टच र ब्याड टचको बारेमा केही भन्न जाँदैछु है। एउटा सानो इक्जाम्पल दिइहाल्छु। जस्तो एउटा पुतली फुलबारीमा खेलिरहेको हुन्छ, फुलहरूमा बसिरहेको हुन्छ, हामीलाई कस्तो त्यो पुतली गएर समाउ समाउ जस्तो हुन्छ नि होइन, र हामी त्यो पुतलीलाई समात्न जान्छौँ, तर के हुन्छ, पुतली त उडेर जान्छ। किन थाहा छ भाइ बहिनीहरू? किनभने पुतलीलाई हामीले छोएको मन परेन। र त्यस्तै कुकुरहरूलाई पनि हामीले एकदम जिस्काउन खोज्यौँ, एकदम छुन खोज्यौँ भने कुकुरले के गर्छ? भुक्छ नि होइन, तर्साउँछ नि हामीलाई। किनभने कुकुरलाई पनि हामीले उसलाई छोएको मन परेको छैन भन्ने हामीले बुझ्नुपर्छ। त्यस्तै गरी हामीलाई पनि कतिजना अपरिचित व्यक्तिहरूले अथवा अलिक ठुल्ठुला महानुभावहरूले आफूलाई आफ्नो इच्छा विपरीत आफूलाई मन नलाग्दा नलाग्दै पनि कसैले तपाईँको गोप्य अङ्गहरूमा छोएको जस्तो अप्ठ्यारो तपाईँलाई फिल भएको पनि हुनसक्छ। गोप्य अङ्ग भन्नाले चाहिँ यस्ता अङ्गहरू जुन चाहिँ तपाईँले पौडी खेल्दा छोप्नुहुन्छ र जुनको सरसफाइ चाहिँ तपाईँको अभिभावक, तपाईँको बाबा आमा र तपाईँको चिकित्सक, तपाईँको डाक्टरले चाहिँ मात्र छुन पाउँछ र चिकित्सकले पनि ती ठाउँहरू, गोप्य स्थानहरू त्यति बेलामा मात्रै छुन, हेर्न, जाँच्न पाउँछ जति बेला तपाईँको अभिभावकहरू तपाईँको अगाडि हुनुहुन्छ। हो, त्यस्ता अङ्गहरू र अरू बडीको कुनै पनि अङ्गमा जुनमा तपाईँलाई चाहिँ अप्ठ्यारो महसुस हुने ठाउँहरूमा चाहिँ कसैले तपाईँलाई छोइरहेको छ भनेदेखि यदि त्यो व्यक्ति आफूभन्दा ठुलो नै छ भने पनि तपाईँले चाहिँ निर्धक्कसँग मलाई छोएको मन पर्दैन भनेर भन्न सक्नुपर्छ र त्यही चिज गएर चाहिँ आफ्नो अभिभावकलाई अथवा आफ्नो सबैभन्दा नजिकको व्यक्ति, दिदी, दाजु र आफ्नो कुनै साथी छ भने उसलाई तपाईँले भन्न सक्नुहुनेछ। र सँगसँगै हामीले के पनि जान्नुपर्छ भनेदेखि यदि हाम्रो स्कुलमा कुनै कसैले हामीलाई नराम्रो व्यवहार गरिरहेको छ, एकदम आफूलाई नमन लागेको ठाउँमा चाहिँ छोइरहेको छ, तपाईँलाई अप्ठ्यारो बनाइरहेको छ भने त्यही चिज तपाईँले गएर आफ्नो शिक्षकलाई पनि भन्न सक्नुहुनेछ। र यस्ता गुड टच र ब्याड टचबारे चाहिँ आफूले पनि जानकारी लिनुपर्छ र अरूलाई पनि जानकारी गराउनुपर्छ है।
हेलो भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? नमस्कार, म चाहिँ बुद्धि तामाङ है। तपाईँ हाम्रो भेटघाट नभएको पनि धेरै भयो। हुन त बेलै यस्तो छ त कसरी भेटघाट गर्नु, यस्तो महामारीको बेलामा सामाजिक दूरी त कायम गर्नु पर्यो नि, होइन र? फेरि सामाजिक दूरी कायम गर्नु भन्दैमा मनको दूरी पनि टाढो बढाउनु त भएन नि, के कसो? तपाईँहरूलाई अघि नायिका के के अधिकारीज्यूले खराब छुवाएको बारेमा केही कुरा भन्नुभयो। तपाईँहरूलाई लागिरहेको होला वास्तवमा असल छुवाइ चाहिँ के हो त भनेर। असल छुवाइको बारेमा म तपाईँहरूलाई थोरै कुरा बताउन गइरहेको छु। तपाईँहरूले राम्ररी बुझ्नुभयो भने बुझेँ भनेर आफै मक्ख परेर नबस्नुहोस्, साथीभाइलाई पनि सुनाइदिनु होला। तपाईँलाई प्रोत्साहन स्वरूप आमा बुवा साथीभाइहरूले माया गरेर अङ्कमाल गर्नु, हात मिलाउनु, त्यो चाहिँ असल छुवाइ हो। जस्तो कि तपाईँ बिहान उठ्ने बेलामा गुड मर्निङ भनेर अङ्कमाल गर्नु, हात मिलाउनु, तपाईँको गालामा माया गरिदिनु, त्यो असल छुवाइ हो। तपाईँ बेलुका राति सुत्ने बेलामा अङ्कमाल गरेर गुड नाइट भन्नु, त्यो असल छुवाइ हो। तपाईँ नुहाउने बेलामा आमा बुवाले तपाईँको शरीर छुनु, तपाईँ बिरामी पर्दाखेरि उपचारको क्रममा डाक्टरले तपाईँको शरीरको अङ्गहरू छुनु, त्यो असल छुवाइ हो, खराब छुवाइ होइन। तपाईँको उपचारको क्रममा डाक्टरले तपाईँको शरीरको अङ्गहरू छुँदा गोप्य अङ्ग पनि छुन सक्छ। त्यति बेला तपाईँको आमा बुवा उपस्थिति हुनुहुन्छ भने त्यो चाहिँ खराब छुवाइ होइन, असल छुवाइ हो। तपाईँहरूले असल छुवाइ र खराब छुवाइको बारेमा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। तपाईँहरूलाई केही कुरा प्रश्न सोध्न मन लाग्यो भने पवन कली दिदी मार्फत प्रश्न सोध्नुहोला। म फेरि पनि तपाईँहरूको माझमा आउनेछु। नमस्कार।
हेलो भाइ बहिनीहरू, नमस्ते। म चाहिँ खेलाडी सन्तोषी श्रेष्ठ। तपाईँहरू सबै सन्चै हुनुहुन्छ? मभन्दा अगाडि कलाकार के के अधिकारी र बुद्धि तामाङले असल छुवाई र गलत छुवाई बारे धेरै कुराहरू भनेर जानु भइसक्यो है। तपाईँले धेरै कुराहरू पनि थाहा पाइसक्नुभयो होला र म पनि यो बारे केही कुराहरू भन्छु भनेर खोजिरहेको छु, सुनिदिनुहोस् है। जस्तै जब हामीलाई कसैले कुट्छ, पिट्छन् अथवा लात्ताले हान्छन्, थप्पड हिर्काउँछन् भने हामीलाई कस्तो नराम्रो महसुस हुन्छ नि है। मलाई पनि हुन्छ र हामी सबैलाई महसुस हुन्छ। त्यस्तै गरी तपाईँलाई चाहिँ आफ्नो इच्छा नहुँदा हुँदै तपाईँलाई अप्ठ्यारो लाग्दा लाग्दै कसैले तपाईँलाई गलत तरिकाले तपाईँको शरीरलाई छुन खोज्छ, तपाईँको नजिक आउने प्रयास गर्छ भने त्यस्तो बेलामा निकै नै असहज महसुस हुन्छ र यतिसम्म पनि हुन्छ कि तपाईँलाई चाहिँ तपाईँकै गल्ती हो कि भनेर सोच्न बाध्य पनि पारिन्छ। तर याद राख्नुहोस् है, त्यतिखेर तपाईँको कुनै पनि गल्ती हुँदैन। त्यतिखेर त गल्ती त्यो तपाईँलाई अप्ठ्यारो लाग्दा लाग्दै छुन खोज्ने, नजिक आउन प्रयास गर्ने मान्छेको हुन्छ। तपाईँलाई दुर्व्यवहार गर्ने, तपाईँको नजिक आएर तपाईँलाई असहज महसुस गराउने, अप्ठ्यारो महसुस गराउने मान्छेको गल्ती हुन्छ। र यस्तो बेलामा चाहिँ तपाईँले यो कुराहरू आफ्नो अभिभावक र अरूलाई भन्न जरुरी हुन्छ। तर जरुरी हुँदाहुँदै पनि हामीलाई यति सबै कुराहरू थाहा हुँदाहुँदै पनि आफ्नो अभिभावकहरूलाई यसबारेमा बताउन सक्दैनौँ। उहाँहरूले के भन्नुहुन्छ होला, कतै मेरै नै गल्ती हो कि भनेर गाली पो गर्नुहुन्छ कि भन्ने डर आफ्नो मनमा भइरहन्छ र डर लाग्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले बाल हेल्पलाइन नम्बर 104 मा फोन गरेर जानकारी गराउन सक्नुहुन्छ है, अथवा नेपाल प्रहरीको नम्बर 1177 वा 100 मा कल गरेर पनि उजुरी गर्न सक्नुहुन्छ। याद राख्नुहोस् है, तपाईँलाई यस्तो परेको बेलामा, असहज भएको बेलामा, तपाईँले यो कुराहरू अभिभावकलाई भन्न नसकेको बेलामा बाल हेल्पलाइन नम्बर 104 र नेपाल प्रहरीको नम्बर 1177 वा 100 मा फोन गर्दाखेरि तपाईँलाई कुनै पनि शुल्क लाग्दैन। र सबै कुराहरू मैले भनेको र अगाडिको दाई दिदीले भनेको कुराहरू नि याद राखिराख्नुहोस् है। रमाएर बस्नुहोस्, राम्रोसँग बस्नुहोस्। अहिले चाहिँ हामी छुट्यौँ है। नमस्ते, बाई बाई।
नमस्कार भाइ बहिनीहरू, म गायक सङ्गीतकार कालीप्रसाद बास्कोटा। अघि भर्खर के के दिदीले भने जस्तो नचिनेको मान्छेले छुन खोज्यो भने कुकुरले पनि भुक्छ। हामी त अझ मान्छे हो। तपाईहरूलाई पनि कहीँ कतै नचिनेको मान्छेले तपाईँहरूको हात छुने, कपाल छुने अथवा तपाईँहरूको अन्य गोप्य अङ्गहरू छुने खालको प्रयास गर्नुभएको छ भने बुझ्नुहोस् त्यो गलत हो। अझ कोही कोही मान्छेहरू त तपाईँहरूलाई तपाईँहरूकै अभिभावकको अगाडि तपाईँहरूको अभिभावकले नदेख्ने गरी त्यसो गर्न खोज्छन्। त्यहाँनिर तपाईँ सतर्क हुनुपर्छ। र यदि तपाईँलाई त्यस्तो भइरहेको छ भने तपाईँ एकपल्ट सोच्नुहोस्, यो कुरा म मेरो मिल्ने साथी, मेरो अभिभावक अथवा मलाई माया गर्ने अरू कसैलाई भन्न सक्छु कि सक्दिनँ। यदि तपाईँहरूलाई उहाँलाई भन्न अप्ठ्यारो हुन्छ भने त बुझ्नुहोस् त्यहाँनिर झनै गलत कुरा भइरहेको छ। यो कुराको बारेमा तपाईँ सजग हुनुपर्छ। अझ कोही कोही मान्छेहरूले त तपाईँलाई यो हामी दुईजनाको मात्रै बिचको सेक्रेट हो है, अरूलाई नभन्नु, अथवा तपाईँलाई मनपर्ने खेलौना, मनपर्ने खानेकुराको प्रलोभन देखाएर यो कुराहरू अरूलाई नभन्नु, नसुनाउनु भने जस्तो पनि भन्न सक्छन्। यदि त्यस्तो भन्यो भने त त्यो झनै गलत हो। किनभनेदेखि संसारमा त्यस्तो केही कुरा हुँदैन जुन आफ्नो अभिभावकको अगाडि लुकाउनु परोस्। र तपाईँलाई कहिलेकाहीँ लाग्न खोज् सक्छ कि मैले यो कुरा मेरो बुवा आमालाई भने भनेदेखि उल्टै मैले गाली खान्छु अथवा उल्टै मलाई विश्वास नगरेर त्यही मान्छेको विश्वास गर्नुहुन्छ भने जस्तो लाग्छ भने सोच्नुहोस्, त्यस्तो कहिले पनि हुँदैन। किनभने तपाईँहरूको अभिभावकले तपाईँहरूलाई भन्दा बढी त्यो अरू मान्छेको विश्वास गर्नुहुन्न। गर्नुपर्ने कुरा नै के छ र? किनभने त तपाईँहरूलाई माया गर्नुहुन्छ, तपाईँहरू त आफ्नो अभिभावकको छोराछोरी हो नि। त्यसै कारणले त्यस्तो कुरा केही भइरहेको छ भने तुरुन्तै आफ्नो अभिभावकलाई भनिहाल्नुहोस् र आफू सतर्क पनि रहनुहोस् है, आफ्नो ख्याल गर्नुहोला।
कति राम्रो राम्रो कुरा सिकाउनु भयो तपाईँहरूलाई। अब चाहिँ कार्यक्रममा बेला भएछ, के को थाहा छ? आइभीआर नम्बर टिप्नु त 5260646। अनि पहिला कार्यक्रममा नाम भन्नु पर्यो पनकलीसँग कोरोना कुरो भनेर, त्यसपछि मना सबै कुरो भन्नुभयो हुन्छ। हाम्रो अभिभावकहरू सुनिरहनु भएको छ नि, म भन्न चाहन्छु हाम्रो केटाकेटी भाइ बहिनीहरूलाई जोगाउने हाम्रै हातमा हो। त्यही भएर लक्षणहरू यसो सोच्नु बुझ्नु, केही फरक गर्दै हुनुहुन्छ या बोल्न कम गर्नुभएको छ या झर्किने रिसाउने, पढाइमा मुन नलाउने, यस्ता सिम्टम आफ्नो घरका केटाकेटीमा देख्नुभयो भने चाहिँ मानसिक सपोर्टहरू चाहिन्छ होइन। कुरा गर्नुहोस्, समस्याको समाधान घरैमा कुरा गरेर पहिला गर्नुहोला, अनि त्यसपछि अरू अरू निकायमा जानु जहाँ मद्दत पाइन्छ। त्यही भएर एकचोटि हेल्पलाइन नम्बरहरू टिप्नु त 1098 एउटा नम्बर त भयो बाल हेल्पलाइनको। अर्को हाम्रो नेपाल प्रहरीको नम्बर टिप्नु 100। अर्को नम्बर छ महिला आयोगको 1145। अर्को नम्बर छ 1177, त्यो चाहिँ मानव बेचबिखनको। यी सब नम्बरमा तपाईँलाई केही समस्या पर्यो भने हेल्पलाइन नम्बरहरू हुन्, यसमा फोन हार्नु, फोन गरेर आफ्नो समस्या भन्नु। अहिले म नि जान्छु, मद्दत लिने बेला भयो, घर सफा गर्ने भनेर घुर फिजारिछु, त्यही भएर मिलाउँछु। गएँ म, नमस्ते, बाई बाई।